धोका कहिले हुन्छ भने मैले काम गरिनँ भने धोका हुन्छ, गफलाए मात्रै गऱ्यो भने धोका हुन्छ। तर म अब सांसद किन भएँ भन्दाखेरि बाहिर बसेर पनि त्यो कुरालाई गर्न सक्थ्यो होला। बाहिरै बसेर यो चुनाव नलडे पनि बाहिरै बसेर पनि त्यो जुन अभियान चालेको थिएँ त्यो अभियानलाई पुरा गर्न सक्थ्यो होला। तर गाह्रो छ बाहिर बसेर, त्यसैले भित्रै छिर्ने अनि हुँडोल हाँडल गर्ने सब जे जे हुन्छ होइन, अब जबरजस्ती गर्ने जे जति सकिन्छ। त्यसैले म चाहिँ सांसद भएको हो। तर यहाँहरू अर्को थरीले के प्रश्न उठाएका छन्, स्वतन्त्र भएर एकजना व्यक्तिले के गर्न सक्छ? कुनै पार्टीमा लागेर बहुमतको सरकार बनाएर पो गर्न सक्छ भनेर चाहिँ मलाई सिकाउने मान्छेहरू धेरै छन् है। मैले नजाने जस्तो क्या, त्यो कुरो त मलाई पनि थाहा छ त होइन, मैले केही पनि थाहा नभए जस्तो, म लाटो जस्तो मलाई सिकाउने मान्छेहरू धेरै छन्। एकजना मान्छेले केही गर्न सक्छ सक्दैन भन्ने कुरा गाह्रो छ, त्यो बेग्लै कुरा हो एकजना मान्छेले। तर टिम त बनाउनु पर्छ नि। म त्यहाँ के सिंहदरबारमा गएर एक्लै बसेर एक्लै चाहिँ बौला जस्तो कराएर बसौँला र? म टिम बनाउला नि। गतिलो मान्छेहरू पनि त आउँछन् नि, सबै अगतिलो मान्छे आउँछन् र यो अहिलेको चुनावमा गतिलो मान्छेहरूको टिम बनाउने हो अनि गर्न खोजेका सुधारहरू गर्ने हो। गर्न खोजेको सुधार यो शिक्षा मन्त्रीको हिसाबले शिक्षाको क्षेत्रमा गर्न खोजेको सुधार चाहिँ अहिले मैले भनेको कुराहरू हो होइन। अब शिक्षामा के सुधार गर्न खोजेको थिएँ भने मैले चाहिँ शिक्षामा खास गरी यो व्यवस्थापन समिति, विद्यालयको व्यवस्थापन समितिलाई चाहिँ एउटा राम्रो स्वच्छ व्यवस्थापन समिति बनाउने एउटा खाका तयार गरेको हो। किनभने शिक्षाको व्यवस्थापन समिति गठन गर्दाखेरि धेरै राजनीति हुँदो रहेछ। पहाडमा भन्दाखेरि पनि मधेसमा त खत्तमै रहेछ। मधेसमा व्यवस्थापन समिति भनेको खोल आफ्नो आफ्नो झोला झोलामा हुँदो रहेछ। धेरै ठाउँमा त्यो व्यथिति देखियो। त्यस कारणले व्यवस्थापन समितिको गठन गर्दाखेरि त्यसमा राजनीतिक एकदम प्रभाव नपर्ने गरेर एउटा स्वच्छ व्यवस्थापन समिति बनोस् भन्ने किसिमको खाका तयार गरेको हो। त्यसमा चाहिँ कसैले राजनीतिक नेताहरूले चलखेल गर्न नसकोस् भनेर त्यो व्यवस्थापन समिति गठन गर्न खोजेको हो। हेडमास्टरको नियुक्ति गर्दाखेरि योग्य व्यक्ति हेडमास्टरको नियुक्ति हुनुपर्छ भनेको हो। जहाँ चाहिँ हेडमास्टर गतिलो हुन्छ, हेडमास्टर राम्रो भयो भने त्यो स्कुलको समस्या त्यो गतिलो हेडमास्टरले सुधार्छ। 50-60% त त्यो एउटा गतिलो हेडमास्टर पऱ्यो भने सुधार्छ, अगतिलो हेडमास्टर पऱ्यो भने त्यसले सुधार्दैन, बिगार्छ। त्यस कारणले योग्य हेडमास्टर कसरी छान्ने भन्ने एउटा प्रक्रिया बनाएको हो। हेडमास्टर गतिलो भएको स्कुलहरू पनि छन्, विद्यालयहरू छन् नेपालमा, तर त्यस्ता विद्यालयहरू धेरै छैनन्। अनि जहाँ हेडमास्टरहरू गतिलो छन्, हेडमास्टरहरूले त्यो स्कुललाई एकदम राम्रो उच्च कोटिको प्राइभेट बोर्डिङ स्कुलभन्दा पनि राम्रो बनाएका स्कुलहरू पनि छन्। अनि हेडमास्टर अगतिलो भएको ठाउँमा सबै खत्तम छ। त्यसको चाहिँ प्रक्रिया मैले बनाएको हो। शिक्षकहरूको सरुवाको बारेमा मैले जाने बित्तिकै के थाहा भयो भने शिक्षकहरूको सरुवा गर्ने प्रक्रियामा चाहिँ आर्थिक चलखेल चाहिँ बडो धेरै हुँदो रहेछ। आर्थिक चलखेल गरेर अनि शिक्षकहरूको सरुवा चाहिँ मा चाहिँ एकदम विकृति आएको रहेछ। त्यस कारणले त्यो आर्थिक चलखेल नहुने गरेर अब पूर्ण रूपमा त हुँदैन, जसो गरे पनि त्यो चोर फटाहरूले चाहिँ केही न केही उपाय त निकालिहाल्छ।
तैपनि शिक्षकहरूको सरुवामा चाहिँ सकभर कम चलखेल हुने किसिमले चाहिँ सरुवाको चाहिँ एउटा नियमावली बनाएको छ। कन्सल्टेन्सीहरू त्यो विदेशमा पढ्न पठाउने भनेर कन्सल्टेन्सीहरूको चाहिँ सङ्ख्या झन्डै 1500-1600 जति रहेछ। त्यो 1500-1600 जति कन्सल्टेन्सीहरू नाम मात्रका काम गर्ने कन्सल्टेन्सीहरू चाहिँ त्यसको आधा पनि छैन, 700 जति रहेछ। अनि त्यसमा पनि कतिपय कन्सल्टेन्सीहरूले चाहिँ नाजायज तरिकाले फाइदा उठाएर विद्यार्थीहरूको शोषण गरेको देखियो। तिनीहरूलाई कसरी नियमन गर्ने, राम्रोसँग काम गर्यो भने त ठिकै छ, यदि बदमासी गर्यो भने, ती कन्सल्टेन्सीहरूले बदमासी गर्यो भने तिनीहरूलाई कसरी चाहिँ नियमन गर्ने भन्ने कुराहरू। विदेशी कलेजहरूको, युनिभर्सिटीहरूको सम्बन्धन लिएर नेपालमा पनि 56वटा कलेजहरू खोलेछ, चलिरहेका छन् काठमाडौँ र बाहिर पनि छ। त्यो 56वटा कलेजहरू विदेशी कलेजहरू, त्यो 56वटा कलेजहरूमा केही केही कलेजहरू राम्रैसँग पनि राम्रै शिक्षा दिएका छन्, केही केही कलेजहरूले त्यसलाई चाहिँ एउटा व्यवसायको रूपमा चलाइरहेका छन्, फाइदाको लागि चलाइरहेका छन्, आफ्नो फाइदाको लागि, विद्यार्थीहरूको फाइदाको लागि नचलाएको देखियो। अब त्यस्ता किसिमका के अरे कलेजहरूलाई कसरी चाहिँ तहलाउने, राम्रो बाटोमा ल्याउने, तहलाउने भनेर तिनीहरूलाई कुट्ने भनेको होइन, तिनीहरूलाई राम्रोसँग काम गराउने, त्यसको लागि त नियम कानुन त चाहियो। र त्यस्तै कामहरू गर्न खोजेको हो शिक्षाको विकासको लागि। सिटिभिटी भनेको चाहिँ नेपालको लागि एकदमै महत्त्वपूर्ण केन्द्र हो। विद्यालयले त साधारण लेखपढको, कलेजले त्यहाँ त किताबको पढाइ मात्र हुन्छ, स्कुल र कलेजमा किताबको पढाइ हुन्छ, सिटिभिटीमा त सिपको पढाइ हुनुपर्ने हो नि। सिटिभिटीमा सिप सिकाएर नेपालको लागि चाहिने दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने हो। तर त्यहाँ पनि राजनीतिकरण भएर त्यहाँ पनि सिप सिकाउनु पर्ने ठाउँमा किताब पढाएर बसेका रहेछन् अधिकांशले। अब त्यो किताब पढाएर किन, कसरी चाहिँ देशको लागि शिक्षा के अरे सिप भएको मान्छेहरू आउँछ? त्यसै कारणले सिटिभिटीलाई सुधारको लागि चाहिँ चाहिएको सुधार गर्न चाहिने अब नियमावलीहरू अनि पुनर्संरचनाहरू गर्ने भनेर त्यसको लागि चाहिँ ऐनको, नियमको, नियमावलीहरूको, कार्यविधिहरूको, मापदण्डहरूको चाहिँ काम गरेको हो। महावीर पुन शिक्षा मन्त्रालयमा ढिँडो पकाएर खाएर मात्र बसेको थिएन। कतिले त्यही देखेको छ, ढिँडो पकाएर फेसबुकमा मैले भन्दाखेरि ढिँडो पकाएर खान्छ बस्छ, अरू काम गर्दैन भनेको थियो।
ए अलि बिस्तारै।
महावीर पुन ढिँडो पकाएर खाएर मात्र बसेको थिएन। यसरी काम गर्न खोजेको हो साथी हो। समय साह्रै छोटो भयो क्या, समय साह्रै छोटो भयो। यो चुनावको आचार संहिता नलागेको भए पनि जसरी जसरी तसरी भए पनि मैले गर्न खोजेको कुरा गरेरै छाड्थेँ। तर अब चुनाव त हुनै पर्यो, चुनाव भएन भनेदेखि देश अन्धकारको स्थितिमा जान्छ। त्यसैले म चाहिँ शिक्षा मन्त्रीको पद छोडेर चुनावमा लागेको हो। चुनावमा लाग्दाखेरि कतिलाई दुःख लाग्यो होला, कतिलाई रिस उठ्यो होला, ल माफ दिनु होला सबैले। अघि के गर्ने त, अब बाध्यताको कुरा हो। बाध्यता मेरो लागि होइन, राष्ट्रको बाध्यताको लागि हो। त्यही हो कुरो, दुःख नमान्नुहोस्। किनभने उम्मेदवारहरू यही बेनीमा पनि 12 जना, कतिजनाको हो नाम निस्केको?
तपाईँसँगै 12 जना।
मसँग 12 जना हो।
हजुर।
ल 11 जना म बाहेक, म त म भइहालेँ। ल 11 जना भाइहरू छन्, त्यो 11 जना भाइहरूले दुःख नमान्नुहोस्। तपाईँहरूको उमेर त छ, अब मौका आउँदैछ क्या, धेरै बुढो भएको छैन। अघि बुढो त म भएको छु नि, म त 71 वर्ष पुगेर 72 वर्षमा लाग्यो। यो लास्ट चान्स हो। म अर्को म पटक म उठ्दा पनि उठ्दैन, उठ भनेर भने पनि उठ्दैन। ल हुन त फेरि 1% चान्स त हुन्छ
अनि महावीर पुनलाई नै भोट किन त सर?
होइन। जिन्दगीमा 1% चान्स भनेको सबैको जिन्दगीमा हुन्छ क्या, हो कि?
अघि भनिसक्नुभयो उहाँले, भनिसक्नुभयो।
मेरो मात्र होइन। तर म सकभर उठ्दिनँ, किनभने म अर्को पटकको चुनाव हुँदाखेरि हो कि 75 काटेको हुन्छ। अब 75 काटेपछि त अलिअलि यसो स्वर्गतिर जाने बाटो नि खोज्नु पऱ्यो नि, होइन? त्यस कारणले ल यो म उठ्यो भनेर अन्य 11 जना जो उम्मेदवार भाइहरू हुनुहुन्छ उहाँहरूले पनि दुःख नमान्नुहोस्। म उठेँ अनि उहाँको पार्टीहरूले पनि दुःख नमान्नुहोस्। कति पार्टीहरूले चाहिँ मैले कतिसम्म दुःख लागेको रहेछ भने मैले अस्ति यहाँ चुनावमा नाम दर्ता गरेर चाहिँ अब यहाँ के गरेर बस्ने, हिजोसम्म त त्यत्तिकै काम थिएन, के गरेर बस्ने भनेर यसो जनतासँग भेटघाट गर्न जाउँ भनेर अनि उता मुना मोदी के अरे देवीस्थान ताकम रुम त्यतातिर घुम्दाखेरि अलिअलि किताब पनि बेचियो। दुःख लागेको रहेछ है, उम्मेदवार भएर किताब बेच्यो भन्ने क्या। किताब त मेरो लागि बेचेको छैन नि, त्यो किताब बेचेर मैले चुनाव खर्च उठाएको पनि होइन, त्यो किताब बेचेर मेरो आफ्नो खल्तीमा जाने नि होइन। त्यो किताब बेचेको पैसा त जहिले पनि वीरगञ्ज कृषि औजार कारखानामा जान्छ। कृषि औजार कारखाना भनेको तपाईँ हामी सबैको हो, हामी सबैको लागि फाइदा हुने काम गर्दाखेरि पनि दुःख लाग्दो रहेछ कसैलाई, हो कि? दुःख मान्यो भनेर चाहिँ मलाई चाहिँ यहाँ निर्वाचन आयोगबाट सूचना फोनै आएको थियो त। कति सानो चित्त हो त्यो दुःख मान्ने मान्छेहरू, त्यस्तो मान्छेहरूले पनि गरिखान् त।
आचार संहिताको कुरा छ नि।
आफ्नै कारखाना चलाउनको लागि दुई चार पैसा जम्मा गर्दाखेरि पनि आफ्नै पैसा, आफ्नै कारखाना हो त्यो।
यता तपाईँ यता
त्यो वीरगञ्जको कृषि औजारको कारखाना मेरो कारखाना होइन, सरकारको कारखाना हो।
यता आउनु,
सरकारको कारखाना सबै जनताको साझा कारखाना हो।
यता आउनु, म यहाँ फोटो खिच्छु,
भलै कि त्यो वीरगञ्जमा छ, कतिले सोच्नु होला वीरगञ्जवासीको कारखाना हो भनेर सोच्नु होला, होइन, त्यो कारखाना सबैको कारखाना हो।
म फोटो खिच्छु, तपाईँ जानु।
त्यस कारणले त्यो कारखानाको लागि मैले अहिले मात्र किताब बेचेको होइन, त्यो कारखानाको लागि मैले योभन्दा अगाडि मन्त्री बन्नुभन्दा अगाडि 526 दिनसम्म किताब बेचेको, पश्चिम महाकालीबाट पूर्व मेचीको ताप्लेजुङमा किताब बेच्दै थियो मैले यहाँ काठमाडौँमा आन्दोलन हुँदाखेरि।
पत्रकार सम्मेलन गर्छ।
एकदम दुर्गम जिल्ला, यो म्याग्दी जस्तै दुर्गम जिल्ला हो ताप्लेजुङ भनेको, अलिक अझै दुर्गम होला सायद। त्यस कारणले त्यस्तो जिल्लामा किताब बेचेर 526 दिनमा 2,45,000 जति 50,000 जति किताब बेचेर 12 करोड रुपियाँ खर्च घटाएर मैले वीरगञ्जको कृषि औजार कारखानामा हालेर कारखाना चलाउँदैछु। त्यहाँ औजारहरू बन्दैछ। त्यो पुरानो 30 वर्ष नचलेको कारखाना, सडेको गएको कबाडी कारखानालाई चाहिँ मर्मत गरेर नयाँ मसिनहरू थपेर त्यो हाम्रै गाउँहरूको जस्तो पहाडको किसानहरूको लागि अनि मधेसको किसानहरूको लागि चाहिने कृषिको औजारहरू बनाउँदैछ। आफ्नो हाम्रै किसान दाजुभाइहरूको लागि काम गर्दैछ आफ्नो किताब बेचेर। अनि त्यही किताब बेच्नलाई पनि रिस उठ्ने मान्छेहरू छ भने यही कालीगण्डकी नजिक छ, त्यही हाम फालेर मरे हुन्छ। किन रिस उठ्ने? साह्रै छोटो विचार हो त्यो। कम्प्लेन गरिरहेको छ निर्वाचन आयोगलाई। अब निर्वाचन आयोगले त कम्प्लेन गरेपछि त सुन्नु पर्यो नि, अनि त्यो कम्प्लेन त मलाई त सुनाउनु पर्यो नि, मैले थाहा नपाए जस्तो गरिरहेको। यस्ता मान्छेहरूले म्याग्दीलाई उँभो लगाउँदैन, म्याग्दी मात्र होइन देशलाई उँभो लगाउँदैन। त्यो को मान्छे हो आफैले त्यो मान्छेलाई आफैले सोचोस् दिमागले, त्यसको दिमाग छैन। भगवान्लाई रिस उठ्छ, शिवजीलाई रिस उठ्यो भने कति साह्रै रिसाउँछन् शिवजी। कहाँ कहाँ चाहिँ आफ्नो होइन के अरे सतीदेवी कि के अरे को लास बोकेर संसार घुम्छन्। म त त्यस्तो घुमेको छैन, किताब बोकेर घुमेको छु होइन। त्यस कारणले यही हो कुराहरू है। अब कुराहरू धेरै छन्, गर्दै गरौँला, आज धेरै लामो नगरौँ। एउटा कुरा चाहिँ तपाईँहरूलाई जानकारी दिन, अर्को महत्त्वपूर्ण कुरा म के जानकारी दिन चाहन्छु भने मन्त्री भएको हप्तैदेखि त्यही हप्तादेखि मैले मन्त्रीमण्डलको मिटिङमा चाहिँ के प्रस्ताव राखेको थिएँ भनेदेखि र राखिरहेको थिएँ भने अहिलेको चुनावमा विदेशमा बस्ने हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइहरू काम गरेर बस्नेले पनि अहिलेको चुनावमा चाहिँ चुनाव दिन, भोट दिन पाउने व्यवस्था गर्नुपर्छ भनेर मन्त्री भएकै हप्तादेखि मैले क्याबिनेटमा बारम्बार मैले त्यो कोसिस गरेँ। अब त्यो गर्नको लागि अनलाइन भोटिङको कुरा आउँछ, विद्युतीय भोटिङको कुराहरू आउँछ, अब विदेशबाट भोट गर्ने विभिन्न तरिकाहरू छन्, त्यो भोटिङको कुराहरू आउँछ। त्यसो गर्दाखेरि अब मन्त्रीमण्डलमा निकै विस्तृत रूपमा बारम्बार दुई चार पटक चाहिँ छलफलै भयो। अनि त्यसो गर्दाखेरि निर्वाचन आयोगकै भनाइअनुसार हुन त यो विदेशमा बस्ने नेपालीहरूले भोटिङ दिने गर्ने व्यवस्था भनेर कुरा अहिले मात्र उठेको होइन रहेछ। त्यो कुरा 2067 सालदेखि उठेको रहेछ। 2067 सालपछि जति चुनावहरू भयो, हरेक चुनावमा विदेशमा बस्ने नेपालीहरूले पनि भोट दिन पाउने व्यवस्था गर्नुपर्छ भनेर त्यस्तो किसिमको आवाजहरू उठेको, त्यस्तो किसिमको अलिअलि अलिअलि काम चाहिँ भएको रहेछ। तर त्यो चाहिँ चुनाव हुन नसकेको रहेछ। र मैले यो कुरा चाहिँ त्यो कुरा त्यो प्रस्ताव मन्त्रीमण्डलमा उठाउँदाखेरि बल्ल त्यहाँ थाहा भयो। त्यो कुरा चाहिँ निर्वाचन आयोगले पनि बतायो। उसो भएदेखि यो अहिलेको यो छोटो समयमा जे जति सकिन्छ विदेशमा बस्ने हाम्रै नेपाली भाइ बहिनीहरूले पनि भोट दिने व्यवस्था गरौँ न त, कोसिस गरौँ भन्दाखेरि निर्वाचन आयोग डरायो। अब मन्त्रीमण्डल पनि डरायो। मन्त्रीमण्डल किन डरायो भने त्यसमा चाहिँ त्यसको लागि धेरै सबै राजनीतिक पार्टीहरूको र मन्त्रीमण्डलको सरकारको भनौँ राजनीतिक पार्टीहरू र सरकारको 2-3 राउन्डको चाहिँ छलफल भएकै हो। यो चुनावमा कसरी गर्ने भनेर छलफल गर्दाखेरि अब ठुला राजनीतिक दलका पार्टीहरूले यसको विरोध गरे। किन विरोध गरे उनीहरूले जानुन्। मुख्य उनीहरूको समस्याको कुरा के थियो भने उनीहरूले देखाएको समस्या समय छोटो छ भने, समय छोटो छ भ्याइँदैन भन्यो। काम गरे पो भ्याइन्छ त, नगरे के भ्याइन्छ? 2067 सालदेखि अहिलेसम्म नभ्याएको रहेछ। हेर्नु, 2067 सालदेखि अहिलेसम्म नभ्याएको कुरो कसरी भ्याइन्छ भन्छ। कस्तो हावा लाग्ने कुरा, हाँसो लाग्ने कुरा। त्यसैले अब यो विरोध भयो। राजनीतिक पार्टीहरूले, ठुला राजनीतिक पार्टीहरूले, दलका पार्टीहरूले चाहिँ आँट गरेको भए, उनीहरूले पनि हौसला दिएको भए होइन, सरकारलाई पनि हौसला आउँथ्यो, निर्वाचन आयोगलाई पनि हौसला आउँथ्यो। जे भए पनि धेरै थोरै जे जति सकिन्छ त्यति गर्न सकिन्थ्यो। पुरै संसारैभरि छरिएका नेपालीहरूले भोट दिन नपाए पनि चाहिँ त्यो के अरे एउटा सिस्टम बनाउन सकिन्थ्यो। एउटा उदाहरणको लागि एउटा तयार हुन्थ्यो, एउटा तयार हुन्थ्यो र केही देशबाट भए पनि गर्न सकिन्थ्यो, तर सकेन। अब म सांसद भएर गएपछि मैले के गर्छु, पुरै सुरुकै दिनदेखि यसलाई यो सिस्टम चाहिँ गर्नको लागि र अब आउने चुनावमा है, अब आउने चुनावमा अब कहिले हुन्छ, 4 वर्षपछि हुन्छ होला।
हजुर हजुर।
4 वर्षपछिको चुनावमा त विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि भोट पाउने गर्छु। म धेरै कुराहरूको चाहिँ कुछ गर्दिनँ, बाचा गर्दिनँ। अब जे जे पर्छ त्यही गर्दै जाउँला, बाचा गर्दै जाउँला, भन्दै जाउँला, एउटा त्यो कुरा गर्छु। विदेशमा बस्ने नेपालीहरूले पनि अब एउटा बाध्यतावश विदेशमा गएर को चाहिँ रहरले विदेशमा गएर बसेको छ, यहाँ बाध्य भएर त गएको हो त। अनि उनीहरूले त देशलाई त पैसा त पठाइरहेको छ त, देश त धानेको छ त। उनीहरूको पैसाले देश धान्ने अनि उनीहरूलाई चाहिँ भोट दिन पाउने बनाउनु पर्छ भन्दाखेरि खुट्टा तान्ने, यही ठुला राजनीतिक दलका नेताहरू हो खुट्टा तान्ने। किन थाहा छैन? अनुमान के गर्न सकिन्छ भने विदेशमा बस्ने नेपालीहरूलाई पनि भोट दिने व्यवस्था गर्यो भने हामीलाई भोट आउँदैन कि भनेर शङ्का लाग्यो होला। पक्का आउँछ होइन? सबैले चाहिँ के अरे विदेशमा जानुभन्दा अगाडि उनीहरू कुनै न कुनै पार्टीमा त लागेको थियो होला नि त, कुनै न कुनै पार्टीलाई भोट त दिएको थियो होला। विदेशमा जाँदैमा मन बदलिने भन्ने हुन्छ र? कोही एमालेमा लागेको थियो होला, कोही काङ्ग्रेसमा लागेको थियो होला, कोही माओवादीमा लागेको थियो होला। आफ्नो आफ्नो पार्टीका विदेशमा बसेकाहरू पनि त कुनै कुनै पार्टीका समर्थक त छन् होला नि त। समर्थकै नभएको नयाँ पार्टीलाई मात्रै दिने भन्ने त छैनन् होला त। किन डराउने? विदेशमा बस्ने नेपालीहरूलाई भोट दिनुपर्छ भन्दाखेरि किन डराउने, किन खुट्टा तान्ने? यो कुरा चाहिँ म भन्न चाहन्छु। अब अरू कुराहरू अब कतिले मलाई प्रश्न गर्छन्, म्याग्दीको लागि के गर्न सक्नुहुन्छ भन्छन्। हो, नेपालभरिको मान्छे हो, सादा मान्छे हो म। म्याग्दीको लागि मात्र होइन, नेपालभरिको लागि फाइदा हुने काम गर्छु। म्याग्दीको लागि पनि काम गर्छु, प्रति भोट खाएपछि त म्याग्दीको लागि पनि काम गर्नु पर्यो। तर म चाहिँ म्याग्दीको लागि पनि काम गर्छु। म्याग्दीको लागि के काम गर्छु र नेपालभरिको लागि के काम गर्छु भन्दाखेरि मैले गर्ने फोकस अहिलेको शिक्षाको कुरा त एउटा सानो कुरा भयो, एउटा सानो क्षेत्रको कुरा भयो। नेपालभरिको लागि गर्नुपर्ने महत्त्वपूर्ण काम के छ भने देशको अर्थतन्त्र सुधार्नुपर्छ। देशको अर्थतन्त्र सुधार्नुपर्छ भन्ने एजेन्डा कोही पनि राजनीतिक पार्टीहरूले अहिलेसम्म 2046 सालदेखि अहिलेसम्मको कुनै पनि सरकारले यो एजेन्डा राखेको छैन। देशको अर्थतन्त्र सुधार्ने एजेन्डा, देशलाई चाहिँ सिङ्गापुर बनाउँछु भन्ने एजेन्डा त ल्याएकै हो होइन? देशलाई चाहिँ स्विजरल्यान्ड बनाउँछु भन्ने एजेन्डा त भाषण त गरेकै हो, तर कसरी गर्ने? कसैले केही तरिका बतायो? कसैले तरिका बताएन। तरिका बताउनु पर्छ र मैले त्यो तरिका बताइरहेको छु, धेरै वर्ष भयो त्यो तरिका बताएको। देशलाई कसरी सिङ्गापुर बनाउने, सिङ्गापुर जस्तो धनी बनाउने भनेको हो होइन, स्विजरल्यान्ड जस्तो धनी सुन्दर बनाउने भनेको हो। देशलाई स्विजरल्यान्ड, सिङ्गापुर एउटा विकसित देश, समृद्ध देश बनाउने तरिका के हो भने अर्थतन्त्र सुधार्नु पर्छ। अर्थतन्त्र त्यो रातारात सुध्रिँदैन, लाग्छ 20-25 वर्ष लाग्छ। 46 सालमा त्यो कदम चालिदिएको भए अहिलेसम्म त अर्थतन्त्र सुध्रेर नेपाल चाहिँ विकसित देश भइसक्थ्यो। सिङ्गापुर जस्तै नबने पनि, हङकङ जस्तै नबने पनि हुन्थ्यो। 46 सालदेखि नै त्यो चाहिँ कदम चालिदिएको भएदेखि गएको 35 वर्षमा 46 सालपछिको सरकारहरूले नचालेको कदम, अर्थतन्त्र सुधार्नको लागि नचालेको कदम के छ भने देशमा, नेपालमा विज्ञान, प्रविधि, अनुसन्धान, नवप्रवर्तनको विकासको लागि केही पनि कदम चालेन, कुनै सरकारले चालेन। 46 सालभन्दा अगाडिको सरकारहरूको कुरा छोडिदिउँ, उति बेला नेपाल चाहिँ एउटा ढुङ्गे युग जस्तोमा थियो। 46 सालभन्दा अगाडि अलिकति परिवर्तन भएको 46 सालपछि हो र 46 सालपछिका सरकारहरूले के गरेनन् भने नेपालको अर्थतन्त्र सुधार्नको लागि विज्ञान, प्रविधि, अनुसन्धान प्रति नेपालको प्रतिभाशाली सन्ततिहरूलाई संरक्षण गर्ने कोही काम गरेनन्। त्यसले गर्दाखेरि के भयो त? विज्ञान प्रविधिको विकास नगरेर के हुन्छ? विज्ञान प्रविधि त के अरे अमेरिकाले बनाइदिएको छ, जापानले बनाइदिएको छ, होइन, कोरियाले बनाइदिएको छ।
अनि त्यही प्रयोग गरे नि त भइहाल्छ नि भन्ने मान्छेहरू पनि निस्के यहाँ। अर्काले बनाएको विज्ञान प्रविधिले के गर्छ? देशलाई डुबाउँछ। कसरी डुबाउँछ देशलाई भन्दाखेरि अब त्यो त किनेर ल्याउनु पर्यो नि। अब सबैको हातमा मोबाइल छ, यो ठुल्ठुलो क्यामेराहरू छ, सबैको लगाएको त्यो हेलमेट जति लेखेर त्यो ज्याकेटहरू हेर्नुहोस् त, यो ए मेरो चस्मा पनि विदेशबाटै बनाएको, यो सिसा त विदेशबाटै आउँछ है। के छ नेपालमा बसेको? यो टोपी चाहिँ कोरियाबाट आएको है। ल हेर्नु, विज्ञान प्रविधिको विकास गरेन भने देशमा केही पनि बन्दैन। प्रविधिले हो कुनै चिज बनाउने, जुत्ता बनाउने, सबै चिज बनाउने प्रविधिले हो, विज्ञानले हो। विज्ञान प्रविधि गर्ने भनेको प्रतिभाशाली त्यो आइडिया भएको मान्छेले हो। सबै मान्छेलाई त्यस्तो आइडिया आउँदैन। कुनै पनि देशमा 1% पनि प्रतिभाशाली सन्तति के अरे युवाहरू हुँदैनन्। 1% भन्दा धेरै कम हुन्छन्, थोरै हुन्छन्। त्यो थोरै जमात जुन छ प्रतिभा भएका सृजनशील युवाहरूलाई चाहिँ पूजा गरेर राख्नुपर्छ, एउटा मन्दिर जस्तो बनाएर पूजा गरेर राख्नुपर्छ। र उनीहरूको दिमागबाट जे जे नयाँ नयाँ चिजहरू बन्छन् त्यो चिजलाई चाहिँ व्यवसायीकरण गरेर त्यो चिजहरूको उत्पादन गरेर नेपालको लागि चाहिने चिजहरू बनाउनु पर्छ, पहिला कुरा। अनि नेपालको लागि मात्र के अरे नेपालको लागि पुग्ने बनायो भने विदेशमा निर्यात गर्ने चिज पनि त बनाउनु पर्यो। ल भलै विदेशमा निर्यात गर्ने चिज बनाउन सकिँदैन, टाइम लाग्छ। विदेशमा निर्यात गर्ने चिज बनाउनको लागि, विदेशमा निर्यात गर्ने चिज बनाउनको लागि त उद्योग धन्दाहरू खोल्नु पर्यो। उद्योग धन्दाहरू खोल्नको लागि त्यही अनुसारको वातावरण बनाउनु पर्यो, त्यही अनुसारको नियम कानुनहरू बनाउनु पर्यो। नेपाल सरकारले विगतको 35 वर्षको नेपाल सरकारले के गरेन भन्दाखेरि दुईटा कुराले नगरेको हुनाले देशको अर्थतन्त्र नबनेको हो। पहिलो कुरा के हो भन्दाखेरि देशको प्रतिभाहरूलाई नेपालमै राखेर अनुसन्धान, नवप्रवर्तन, आविष्कार गर्ने काममा लगाउँदै लगाएन। उनीहरूलाई पुछ्दै पुछेन, गल्लीको कुत्तासरी बनाइदियो। दुःख पाएका छन् कति प्रतिभाशालीहरूले, त्यो काम गरेन। उनीहरूलाई त अनुसन्धान केन्द्रहरू, आविष्कार केन्द्रहरू बनाएर त्यहाँ राखेर पूजा गर्नुपर्ने थियो। कसले गर्यो, कहाँ गर्यो, लौ देखाउ त, कसैले देखाउन सक्छ?
छैन छैन।
मैले एउटा कबाडी केन्द्र खोलेर त्यहाँ राष्ट्रिय आविष्कार केन्द्र खोलेर उदाहरण देखाउँछु भनेर उदाहरण देखाउँदा पनि देखेन। अनि गर्छ, अनि तिनीहरूलाई नै अझै उचाल्ने एउटा कुरा। दोस्रो कुरा के गरेन भने सरकारले उद्योगीहरूलाई फस्टाउनको लागि, उद्योग धन्दा गर्नेहरूलाई, उद्यमी बन्छु भन्नेहरूलाई सहयोग गर्नको लागि, उनीहरूलाई फस्टाउनको लागि वातावरण बनाएन, मलजल गरेन। मलजल नगरेसम्म केही पनि उम्रिँदैन, केही पनि फल्दैन क्या। थाहा छ होला नि यो गाउँघरमा बस्नेहरूलाई मकै फलाउनु पर्यो भने के गर्नुपर्छ?
मल हाल्नु।
पहिला जोत्नु पर्यो। त्यसै मकै त्यो चौरोमा मकै फालिदिएर उम्रिन्छ र? त्यो चौरोलाई जोत्नु पर्यो, डल्ला ठोक्नु पर्यो, मसिनो बनाउनु पर्यो, मल हाल्नु पर्यो, मिसाउनु पर्यो, अनि जोतेर मकै छर्नु पर्यो, उम्रिन्छ। उम्रेपछि झारहरू पनि आउँछ, गोडमेल गर्नु पर्यो, डोर्याउनु पर्यो, अनि बल्ल फल्छ। यो भनेको के हो भने कुनै चिज फलाउनको लागि त्यसलाई राम्रोसँग जमिन तयार गर्नुपर्छ, मलजल गर्नुपर्छ, अनि मात्र फल्छ र खाने हो। त्यसको लागि उद्यमीहरूको विकासको लागि धेरैभन्दा धेरै उद्योग धन्दाहरू खोल्नको लागि उद्यमीहरूलाई चाहिँ मलजल गर्नुपर्छ। सरकारले गर्यो? कुन सरकारले गर्यो? लौ त साथीहरू भन्नुहोस् त, कुन सरकारले गरे रहेछ? बरु के गर्यो भन्दाखेरि तिनीहरूलाई चाहिँ घाँटी निमन्ने क्या, यसो घाँटी थिच्दै उसो मरिहाल्यो त।
कति उद्योग धन्दाहरू मरेको थाहा छ कि छैन? किन मर्यो? घाँटी सिद्धिएर मरेको हो त। अनि कसरी घाँटी सिद्धिएपछि कोही बाँचिन्छ? त्यसैले सरकारले दुईटा काम गरेन। नेपालको अर्थतन्त्र सुधार्नको लागि दुईटा काम गरेन। पहिला कुरा, नेपालमा विज्ञान प्रविधि नवप्रवर्तनको लागि प्रतिभाशाली सन्ततिहरूको लाई चाहिँ पूजापाठ गरेन, उनीहरूलाई चाहिँ हौसला दिएन। दोस्रो काम चाहिँ अब उद्यमीहरूलाई चाहिँ उद्योगपतिहरूलाई चाहिँ फस्टाउनको लागि मौका दिएन, घाँटी सिद्धियो फस्टाउँछ। त्यसैले अर्थतन्त्र सुधार्ने काम गर्छु साथी हो, मेरो शक्तिले भेटेसम्म गर्छु। अब शक्ति भएन भने कसलाई माग्ने? गहिरो छ है, कुरा गर्दै गरौँला होइन, कुरा चाहिँ गर्दै गरौँला। धेरै कुराहरू छ, अहिले त दुई चारवटा कुरा राखेँ होइन, किनभने यो अहिले जो कुरा गरेँ मैले मेरो 32 वर्षको अनुभवमा मैले भोगेर गरेको हो। त्यो दुई दिनको हिजो अस्ति रिस उठेर मात्रै भनेको कुरा होइन। म नेपालमा फर्केको, अमेरिकाबाट पढेर नेपालमा फर्केको 32 वर्ष पुगेर 33 वर्ष लगाइसक्यो। 32 वर्षमा मैले के गरेँ त? ऊ यही उकालो चढेर ऊ माथिको उकालो चढ्दै हिँड्दै यो उकालो कतिपल्ट चढेर कतिपल्ट चढेर ऊ माथि डाँडोबाट मेरो गाउँमा गएँ, यतातिर उकालो पनि चढेँ। जागिर खायो मैले, कसैले जागिर खाएको देखाएको छ? कहीँ कसैको जागिर खाएको देखाएको छ मैले? कोही मैले व्यापार व्यवसाय गरेको देखाएको छ कसैले अहिलेसम्म? ल देखाएको छ भने भन। जागिर खाइन, व्यापार व्यवसाय गरिनँ, के गरेँ भन्दाखेरि उही जनतासँग बस्ने होइन, जे जे खुवाउँछन् खुवाउने बस्ने यार, के हतार गरिरहेको अहिले? यहाँ भाषण गरेको सुनेन कसैले देखाएको छ जागिर खाएको, व्यापार व्यवसाय गरेको है? केही पनि गरेन नि, जे सक्छ गरेकै हो, जे सक्छ गरेकै हो। अब यो 32 वर्षमा मैले विभिन्न कुराहरू भोगेँ, जनतासँग मैले बसेर भोगेँ, सरकारको लागि सरकारसँग केही कुराहरू गर्न खोज्दाखेरि भोगेँ। अब उमेर पनि छिप्पिँदै गयो होइन, अलिकति बुढा पनि हुँदै गयो, अलिक पाको पनि त भयो नि। त्यस कारणले यसैको आधारमा भनेको हो, त्यत्तिकै घाउ गौरा आएको होइन मैले। लो कुरा यही हो साथी हो होइन, अरू कुराहरू गर्दै गरौँला होइन, तर देशमा परिवर्तन ल्याउनु पर्छ। परिवर्तन ल्याउनुको लागि युवाहरूको चेत आउनुपर्छ। युवाहरूको चेत आएन भने फेरि परिवर्तन आउँदैन। युवाहरूको चेत आएन भने बुढाहरूले शासन गर्छ। बुढाहरूले शासन गर्यो भने अझै अर्को 35 वर्षमा पनि यो देश बन्दैन। मैले भन्ने भनाइ यति हो। युवाहरू भनेको को युवाहरू? जुनसुकै पनि पार्टीको युवाहरू, पार्टी भएका युवाहरू, पार्टी नभएका युवाहरू, सबैको चेत आउनुपर्छ। सबै पार्टीको, मैले यो पार्टीको भनेको छैन, सबै पार्टीको युवाहरूको चेत आउनु चाहिँ। यो उमेरले 71 वर्ष पुग्यो भने म पनि 30 वर्षभन्दा कम छैन, म पनि युवा हो। मन पर्छ भने मलाई पनि भोट देऊ, मन पर्दैन भने मलाई भोट नदेऊ। सबैले रातारात नेपाललाई सिङ्गापुर बनाइदिने पनि होइन, प्रयास हो। मेरो प्रयास के हुन्छ भने युवाहरूलाई सम्झाइ बुझाइ गर्ने। मैले अहिलेसम्म 71 वर्षको उमेरसम्म बुढाहरूसँग काम गरेकै छैन। पारा नै मिल्दैन क्या बुढाहरूसँग, पटक्कै बुढाहरूसँग पारै मिल्दैन मेरो। के हो के हो है? युवाहरूसँग बडो मिल्छ। युवाहरूसँग खाने, सुत्ने, उठ्ने, खेल्ने। आजभोलि खेलकुद चाहिँ अलिक गर्दैन, पहिला त खेलकुद पनि गर्छ है। त्यस कारणले युवाहरू अगाडि आउनुपर्छ, युवाहरूले ढङ्ग ल्याउनुपर्छ भनेर मैले मेरो फेसबुक हेर्ने होला थाहा होला, बेला बेलामा युवाहरूले ढङ्ग ल्यायो ल्याउनुपर्छ। ढङ्ग ल्याएन भने तिमीहरू पनि ट्वाँ पर्छ भनेर मैले भनिरहेको। हरेक पार्टीको युवा भनेको अर्काको बुद्धिमा चल्ने होइन, आफ्नो बुद्धिमा चल्नुपर्छ। अर्काको बुद्धिमा चल्यो भनेदेखि त कामदार भइहाल्यो, काम गर्ने भइहाल्यो नि, दास भन्छ क्या, दास दास भयो। अर्काको बुद्धिमा चल्ने दास हुन्छ, आफ्नो बुद्धिमा चल्नुपर्छ। त्यसैले युवाहरू जाग्नुहोस्। अहिलेको चुनावमा पनि युवाहरू नजागेर यो मौका फुत्कियो भने अब अझै कति वर्ष फुत्किन्छ, 15-20 वर्षहरू फुत्किन्छ, अनि स्वाद पाउँछ। कसले स्वाद पाउने त कसले? जनताले स्वाद पाउने त हो। त्यो फुत्किए नेताहरूले त के स्वाद पाउँछ र? उनीहरूलाई त झन् स्वाद पर्छ। त्यसैले यो कुरा चाहिँ गम्भीर भएर सोच्नु होला। अनि पैसा नि त कमाउनु पर्ला नि त, खानु पऱ्यो, भात खानु पऱ्यो, होइन? जाने
सम्पूर्ण म्याग्दीवासीहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समिति सभापति युवराज मेहताको तर्फदेखि नमस्कार, जय देश।
लाइभ हो। होइन होइन, लाइभ होइन, लाइभ डाटा नभएर सक्छु।
म स्वयं आफै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फदेखि प्रतिनिधि सभाको निमित्त उम्मेदवारी दर्ता गरेको थिएँ।
त्यस्तो खिचिरहनु हजुरलाई पनि चाहिन्छ।
हाम्रो पार्टीको उच्च तह र महावीर पुन दाईसँग चाहिँ हाम्रो निरन्तर संवाद भइरहेकै थियो। अब पार्टीले फोन गर्ने, हामीले फोन गर्ने, उहाँले फोन नउठाइदिने, फोन उठाइदियो फोन उठाएर राखिदिने, अब खालि गाली मात्रै गर्नुहुन्छ। उहाँले गाली गरे पनि के गर्ने, अब बाउ भनेको बाउ हो, अपाङ्ग भए पनि लुला लङ्गडा लफङ्गा जस्तो भए पनि बाउ भने बाउै हो। अब हामीले उहाँ जतिको मान्छेलाई जिताउनु पर्छ। तसर्थ मैले चाहिँ पार्टीसँग चाहिँ निरन्तर संवाद गरेर जसरी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले म्याग्दी जिल्लामा चाहिँ महावीर पुनलाई चाहिँ जिताउनु पर्छ भन्ने अभियानमा चाहिँ लागिरहेका छौँ। तसर्थ म यही स्टेजबाट के घोषणा गर्न चाहन्छु भने प्रतिनिधि सभाको लागि प्रत्यक्षतर्फ हाम्रो त्रिभुज चिन्हमा चाहिँ मतदान गरेर महावीर पुनलाई चाहिँ भारी मतले विजय गराउँ र यदि तपाईँहरूलाई चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घन्टी चुनाव चिन्ह मनपर्छ, रासोपाले राम्रो क्रियाकलाप गर्छ, राम्रो काम गर्छ र राम्रो जान्नेलाई छान्ने रहेछ भन्ने जस्तो लाग्छ भने एउटा समानुपातिक भोट चाहिँ हाम्रो घन्टी चिन्हमा हालिदिनु पनि म विनम्र अनुरोध गर्छु। धन्यवाद।
हिजोसम्म बुद्धि आएको थिएन, अहिले बुद्धि आयो। आउनुपर्छ क्या, बुद्धि भनेको छिटै आउँदैन।
जेनजीहरूको तर्फबाट नि हजुरलाई है,
ढिलो ढिलो आए पनि बुद्धि आयो है।
जेनजीहरूको तर्फबाट नि हजुरलाई भोट है, जेनजीहरूको तर्फबाट ल, जेनजीहरूको
गाली गरेको होइन, सम्झाएको
सबैले है, सबैले भोट।
गाली गरेको होइन, कसैलाई मैले गाली गरेको नसम्झिने, म त बुढो मान्छेले त सम्झाएको।
म्याग्दी जेनजीले महावीर पुनलाई समर्थन गर्छ है। भाइ नभएका चाहिँ गलत कुराहरू चाहिँ इन्टरनेटमा चाहिँ हालिरहेका छन् होइन।
कसले चाहिँ हेर सरिता, यो सरिता गुरुङ बहिनीले यस्तो टी सर्ट बनाएर ल्याएर
त्यसलाई कसरी लिन्छ?
भोलन्टियरहरूको लागि हो।
के हो के हो?
भोट फर
ल त्यसै होस्, ल त्यसै होस्।
किताब पनि किन्ने हो नि।
अब यस्तो हुन्छ, किताब किन्न चाहनेहरूले अब निर्वाचन आयोगले सुन्नु, निर्वाचन आयोगले किताब बेच्नु पाइँदैन भन्यो भनेपछि मान्नु त पर्यो। त्यस कारणले किताब किन्न चाहनेहरूले अघि आफ्नो खुसीले तपाईँले सबैलाई चाहिँ यो खबर सुनाइदिनु, म्याग्दीभरिकोलाई अथवा यो वरिपरिकोलाई कसैले किताब किन्न चाहने हो भने यहाँ मैले मेरो किताब चाहिँ यो बेनीमा अर्को ठाउँ कहाँ राख्ने चित्र खै कति ल जो ठाउँ हुन्छ, एउटा पसल हुन्छ भनौँ न, किताब पसल, एउटा किताब पसल खोल्छु होइन, मैले खोल्ने होइन, अरू साथीहरूले खोल्छन्। एउटा किताब पसल खोल्छु, म्याग्दीभरिका मानिसहरूले किताब किन्न चाहनेले त्यो पसलबाट फोन गरेर मगाउनु होला। अनि त्यो पसलको नाम र फोन नम्बर चाहिँ मैले त्यहाँ साथीहरूलाई कहाँ खोल्छन् पसल, त्यो पसलमा दिन्छु। र गाउँ गाउँबाट आउँदै किन्दै लैजाँदै गरे नि भयो। अनि गाउँमै मगाए पनि मगाएर उतै किने पनि भयो। ल जसरी गर्ने हो किताब चाहिँ त्यो पसल कहाँ खोल्ने हो अहिले थाहा हुन्छ।
हामी त निस्किन्छ अब। राम्रो भयो है।
हजुर, अघि दाइले।
चुनाव प्रचार गर्ने अरे म गाउँ गाउँतिर
के अरे अनि।
पोखरातिर आयो भने तनाव पर्छ।